रवि दाइलाई भेट्यो भने के भन्छौ? नमस्ते भन्छौ। यति बेला हामी एयरपोर्टमा छौँ। अब उहाँलाई काठमाडौँ ल्याइसकेपछि हुने के हो?
अब हुने त्यति धेरै फरक त केही त्यस्तो कुरा त छैन। अब उहाँ अहिलेसम्म कारागार रूपन्देही कारागारमा हुनुहुन्थ्यो। अब अड्डासार गरेर ल्याइएपछि अब नक्कु कारागारमा रहनुहुन्छ। तात्विक फरक त अब जिल्लाको कारागारबाट यहाँ अलि ठुलो कारागारमा आउनुभयो, त्यो एउटा। र काठमाडौँमा अड्डासारका लागि जसरी माग गरिएको थियो त्यो मागको सुनवाई निकै ढिला, माग गरेको करिब 50 दिन पछाडि सरकारले सुनवाई गरेर ल्याएको छ। तुलनात्मक रूपमा रूपन्देहीमा भन्दा यहाँ नक्कुमा केही सहज हुन सक्ने,
भेटघाटको लागि सहज हुन सक्ने,
सहजका लागि भेटघाटका लागि सहज हुन सक्ने हामीले ठानेका छौँ। यद्यपि अब कारागार प्रशासनले के गर्छ भन्ने कारागार प्रशासनसँगै निर्भर रहने कुरा भयो यो।
अब जुन भेट्न तपाईँ रूपन्देही गइराख्नु पर्थ्यो त्यो एउटा बाध्यता त टुट्यो काठमाडौँ ल्याइसकेपछि। तर आम जनताले के बुझ्न सक्छन् भने काठमाडौँमा ल्याइसकेपछि या त्यो मुद्दाको जुन प्रक्रिया छ त्यो छिटो हुन्छ कि या अन्य केही त्यस्ता जुन न्यायिक प्रणालीका कामहरू छन् त्यो छिटो हुन्छ कि भन्ने पनि बुझिरहन्। यो हुन्छ के हुन्छ यसमा?
अब यो मुद्दाको प्रक्रिया चाहिँ जहाँ रहे पनि लगभग त्यति धेरै अन्तर हुँदैन भन्ने म ठान्छु, किनकि मूल मुद्दा त जिल्ला अदालतहरूमै छ। काठमाडौँको जिल्ला अदालतमा छ, रूपन्देही भैरवामा भयो, कास्कीमा भयो, होइन, भनेको जिल्ला अदालतहरूमा नै मुद्दा रहेका कारण अब उहाँ चाहिँ काठमाडौँमा रहँदा पार्टीका साथीहरूसँग, शुभेच्छुकहरूसँग अब भेट गर्नलाई केही सहज होला, तर मुद्दाको प्रक्रिया भैरवा रहनु र काठमाडौँ रहनुमा त्यति तात्विक फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब दाइ रूपन्देहीमा जुन कारागारमा बसाइ थियो एकदम चर्चाको विषय बन्यो, जसरी राखिएको थियो त्यहाँ एसीको कुरा आयो या फ्यान नभएको कुरा पनि आयो। अब काठमाडौँमा चाहिँ के उपेक्षा हुन सक्छ, उहाँको बसाइ कस्तो रहन सक्छ?
अब काठमाडौँमा कस्तो रहन सक्छ म ठ्याक्कै पूर्वानुमान गर्न सक्दिनँ, किनकि त्यो कारागारमा के के कस्तो सुविधा छ। अब एउटा बाध्यता चाहिँ पूर्व उपप्रधान एवं गृहमन्त्री रहेका कारणले उहाँलाई तुलनात्मक रूपमा सहज वातावरण दिनुपर्ने राज्यसँग एउटा बाध्यता पनि छ। अब त्यो कारागारमा सेवा सुविधाको दृष्टिकोणले कस्तो छ भन्ने चाहिँ थाहा छैन हामीलाई। सम्भवतः पुरानो होइन धेरै नेताहरू अथवा अभियोग लाग्ने मान्छेहरू त्यो कारागारमा रहिरहेका कारण तुलनात्मक रूपमा काठमाडौँमा रहेका कारागारहरूमध्ये त्यसमा अलि सहज वातावरण छ कि भन्ने हामीले ठानेका छौँ, त्यति हो।
रवि दाइलाई चिन्छौ? हो?
हो,
कहाँ देखेका छौ नि?
टिभीमा।
टिभीमा देखेको? ओहो, भेटेको छौ कि नै अहिलेसम्म? भेटेको छौ? हो। अहिले रवि दाइलाई भेट्यो भने के भन्छौ? नमस्ते भन्छौ। ओहो, के हो नि तिम्रो नाम?
देवी साता
कहाँबाट आएको?
दिल्ली बजार पिपल।
रवि दाइलाई भेट्नै आएको? ओहो, त्यति माया लाग्छ?
म कसैको पनि अधिकार हनन हुन्छ भने हामी लडिराखेका छौँ, गरिरहेका छौँ। त्यसैले आज पनि अन्याय पो भएछ। म पढ्छु, अखबार पढ्छु, बुझ्दैन कहाँ भने आज राम्रो अन्याय भएछ। अदालतको माध्यमबाट मानव अधिकार खोज्न पाइँदैन, पाइन्छ। आज माधव नेपाल हेर्नु न, माधव हेर्नुहोस्, राम्रो हेर्नुहोस्, माधवले के गर्यो? आज त्यसरी अदालतको माध्यमबाट अधिकार कसरी खोज्छ भने त्यसको विरोध गरेर मैले सही गरेँ हो। माध्यमबाट पाइँदैन नि अदालत चाहिँ। अरू के छ ल भन्नुहोस्।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त?
अलि कान कसो चाहिँ अलि जोडले भन्नुहोस् न।
रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको हो त, के लाग्छ?
पुरा राजनीति प्रतिशोध
हस्ताक्षर गर्नुभयो,
आज भन्नुहोस् न, एउटै कुरा भन्छु। सिडिओ टोलमा, मेरो सिडिओ टोलमा म बारेमा बस्छ नि, त्यहाँको सहकारी खाइदियो, किन कारवाही गर्दैन, किन गर्दैन? अन्दाज गर्नु न, मेरो 3 लाख रुपियाँ गयो, कसले गर्ने गर्छ? आज 3 लाख रुपियाँ गयो सहकारीमा, सिडिओ टोलमा गर्छ।
कसले खाइदियो हजुरको 3 लाख रुपियाँ?
आज हेर्नु हाहाकार छ सहकारीमा।
गर्छ? एउटा रवि साफे मात्रै अपराधी हो के गर्यो?
कति वर्ष हुनुभयो हजुर? कति वर्ष हुनुभयो?
म हेर्नु, म कुरा भन्नु तपाईँलाई, मेरो 3टा उमेर छ, बुझ्दैन? आमाले जन्मायो मैले 99, बाबुले गल्ती गर्यो। किन बाबुले गल्ती गरेको छ भने हामी पढ्दाखेरि उमेर घटाउँथे, बुझ्दैन? घटाइदिए, मैले त गल्ती गरेको होइन, बाबुले।
रवि विरुद्ध प्रतिशोध साध्न पर्ने चाहिँ किन त बा?
किन भने बताउ, किन तपाईँ इतिहास उल्टाउनुहोस्, उसको काम हेर्नुहोस्। म अझ दावासँग भन्छु, गृहमन्त्री हुँदाखेरि जो त्यसले काम गर्यो, अपराधलाई रोक्यो, मफियालाई रोक्यो, त्यसैले मफिया र यो देशको अपराधकर्मी भ्रष्टाचारीहरू मिले र उनीहरूले प्रतिशोध गरे। खालि सरकार मात्रै होइन, सरकार एउटा रक्षक बनायो, सरकारले माध्यम बनायो, अपराधीहरूले माध्यम बनायो, होइन? त्यो माध्यमबाट बदला लिए। किन देखे यिनीहरू जबसम्म लामिछाने गृहमन्त्री हुन्छन् मफियाहरूको हाहाकार हुन्छ, अपराधीको कम हुन्छ, दण्ड भर्दा कम गर्छ भने त्यसलाई रोक्नको निम्ति यी मफियाहरूको चाल हो, अपराधीहरूको चाल हो, भ्रष्टाचारको चाल हो यो। त्यसो पर्छ त मैदान साफ।
अनि प्रधानमन्त्रीले त सहकारी ठगा भएर जेलमा गएको हो, हामीले पठाएको होइन, अदालतमा जाने पुनरावेदन गर्ने, अदालतमा जाने पुनरावेदन गर्ने भन्नुभएको छ प्रधानमन्त्रीले त।
के अरे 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 त्यहाँ अरे अलिक कान सुन्दैन फेरि।
अनि हस्ताक्षर गरेर केही हुँदैन नेपाल देशको प्रधानमन्त्रीले चाहिँ अदालत गए भयो त, पुनरावेदन गरे भइहाल्छ नि त, यो हस्ताक्षर गरेर के को नाटक देखाएर भनेर सोध्नु भएको छ।
एउटा सुने तपाईँ भन्नु, साँचो कुरा भन्नु, एउटा हात्तीलाई बाघले लखेट्यो, त्यो हात्ती बिचरा चाहिँ नदीमा जाँदाखेरि मगरले रोक्यो, रोकेर सक्यो, न्याय पायो, पायो हात्तीले। अनि विष्णु भगवान्ले चक्र चाल्नु पऱ्यो, बरोबर हो।
गजेन्द्र मोक्ष।
कहाँ जाने? तपाईँलाई म भन्छु, मलाई आस्थाले सोध्यो, तपाईँ भ्रष्टाचारको विरोधी हुनुहुन्छ को भने? मैले कोही पनि होइन, प्रधान न्यायाधीश। मैले भने फैसला छोड्नु के छ? सर्वोच्चले 5 वर्ष तारेपछि भण्डारी भनेको न्याय र कानुनको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन, कम्ती हो। म त मानववादी होइन, होइन पछि बुझेन, म त वकिल होइन, म बुझिनँ। माधव नेपालकै कुरा हेर्नु, देखाउनु हाम्रो एक्सन भन्ने लामिछाने के के एक्सन गर्यो, के गर्यो, हाम्रो कानुन व्याख्या एक्सन भन्छ कार्य, त्यसो भए गर्ने, त्यसो भए कल्पना गर्ने। त्यसैले मैले के भनेको छु भने आज के भइरहेछ भने अधिकारको अदालतको माध्यमबाट हाम्रो जनताको मानव अधिकार खोसिया छ, काम गर्ने मान्छेलाई लाखा पक्राएको छ, जनतामा निराशा पैदा गरिरहेको छ, हाम्रा सन्तान विदेशको दास भइरहेका छ। जन्मभूमि गर्वशी होइन, जन्मभूमि सरस्वती होइन, हाम्रा छोराछोरी कहाँ गयो? हाम्रो देशमा बस्नु पाएछन्, उनले पठाएको भने खाइरहेका छ होइन। कति आशा खर्बो कर्जा छ हाम्रो देशमा, कर्जा कहाँ के सडक बनायो यो के भन्छ, त्यो कर्जाको हिसाब चाहिँदैन। अरू खरब खरब खरबौँ रुपियाँ डलर आइरहेको छ, रिपिट आइरहेको छ, कहाँ छ पैसाहरू, कसले खाइरहेको छ? त्यसैले यी अपराधीहरूले खान पाएनन्, त्यसैले असल मान्छेलाई जेल हालेपछि शुद्ध हुन्छ, त्यही हो।
अब के गर्ने त? अब यो हस्ताक्षर गरेर न्याय मिल्छ त रविलाई?
एउटा कुरा भन्छ, हेर्नुहोस्, म सोधौँ, म तपाईँ 7 सालको इतिहास सुनाउँछु। जब गौर हत्या गर्ने 11 जनालाई मारे नि, म गान्धीवादी मान्छे, बुझ्दैन, गान्धीवादी मान्छे। अनि के मैले के भने अब यो गान्धी काम लाग्दैन, हतियार मैले बन्दुक लिएन। अब अहिले म बुढा भइसकेँ, बन्दुक लिने मेरो उमेर छ, कमसेकम हस्ताक्षर गरी जनतालाई हात जोड्न सकिन्छ सकिँदैन। यो हस्ताक्षर मेरो जनतालाई आग्रह हो, ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि साहब पर्छ, भोलि तिम्रो पर्छ, बुझ्यो नि। बुढी मऱ्यो चिन्ता नगर, काल आयो भने चिन्ता गर, यही हो, होइन र?
तपाईँले त काङ्ग्रेसको पनि हेर्नुभयो, अहिले चाहिँ बीपी पछिको सबैभन्दा उत्कृष्ट नेता रवि लामिछाने भन्छन्।
अब तपाईँ भन्छ, तपाईँ भन्छ भने जब बीपी कोइराला 3 सालमा आयो पटनामा, उसले पनि मार्दैछ, मार्दैन, मेरो कृष्ण भण्डारी छ, उसको वकिल छ, त्यो भन्यो। यति कति विश्वास। म तपाईँलाई त्यति आज काङ्ग्रेसीहरू एउटा मुसो गएन त्यति सालमा, शैलजा आचार्य, सुशीला र गणेश माझी कसले हेऱ्यो? कृष्ण भण्डारीले हेऱ्यो, जनताले हेर्नुहोस्, कृष्ण भण्डारीले हेऱ्यो, कसले कुन काङ्ग्रेस हेऱ्यो, कुन काङ्ग्रेसको वकिलले हेऱ्यो, कसले हेऱ्यो? हुँदैन। अर्को कुरा पनि भन्छु तपाईँलाई, कहिले असल काम गरेपछि ठुलो मान्छे पनि सहँदो रहेछ। मैले 18 सालमा, 18 सालमा काल राति भयङ्कर मैले विश्वेश्वर कोइराला र रिटदार गरेँ। राजा महेन्द्रले के भन्छ थाहा छ मलाई? यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई पद दे। मलाई प्रधान न्यायालयको न्यायाधीश बनाए।
बनाउनु त्यो राजाले त्यो भनेको कम्ती हो, निडर छ र विद्वान छ, कम्ती हो 18 साल। किनभने सत्यको जित हुँदो रहेछ, इमान्दारताको जित हुँदो रहेछ। सत्य र इमान्दारको छ भने राजा मान्छे जस्तो मान्छे पनि स्वीकार गरेर गरेन, गर्दैन। त्यही सिद्धान्त हो, यो सिद्धान्त। म जनतासँग आग्रह गर्छु, ए जनता जाग जाग, आज लामिछाने भोलि तिमी लामिछाने हुन्छौ। बुढी मोर भने बुढी मोरो चिन्ता नगर्नु, काल आयो चिन्ता गर्नु। जनताले अद्भुत यो सही मेरो होइन। जनतामा मेरो निवेदन हो, जनताले जाग, निराशा छोड, होइन, गर, दुश्मनसँग लड, देश बनाऊ, होइन।
यो हस्ताक्षर अभियानले अमेरिकामा जसरी नेल्सन मण्डेला साथ दिएको थियो,
हो एउटा साथी, यो साधारण अध्याय मैले भनिरहेको छु, कुनै पनि राजनीतिक परिवर्तन जन धन गण होइन। त्यसरी अब गन उठाउन सक्ने ताकत छैन मसँग, त्यस जनता जान्न सकिन्छ नि, होइन। त्यही हो।